नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। यति बेला देश नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई लिएर निकै नै रोमाञ्चक भएको छ। कतिपय मान्छेहरू भारत पुगिसकेका छन्, कोही जाने तयारी गर्दैछन्। यति बेला सरकारका तर्फबाट भने प्रेस मिटको आयोजना हुँदैछ। परराष्ट्र मन्त्रीले प्रेस मिटको आयोजना गर्दै हुनुहुन्छ। हामी त्यसतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्दछौँ।
दोहोरो सोध्ने भन्दा पनि मेरा कुरा सुनिदिनु हुनेछ भन्ने विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। अब चाहिँ यो नेपाल र भारतको बीच यो प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सन्दर्भमा भोलिदेखि यो भ्रमण सुरु भएको छ र यो भ्रमणमा चाहिँ भोलि साँझ चाहिँ तपाईहरुलाई विदितै छ कि हाम्रो एम्बेसीमा कार्यक्रम हुन्छ। पर्सि एकदमै सघन कार्यक्रम छ। त्यहाँ चाहिँ त्यहाँको प्रधानमन्त्रीज्यू, त्यसपछि सम्माननीय त्यहाँको महामहिम राष्ट्रपति, उपराष्ट्रपतिज्यूसँग भेटघाट हुन्छ। त्यसपछि हाम्रो मध्य प्रदेश जाने कार्यक्रम छ। यो इन्दौर र चाहिँ उज्जैन जाने कार्यक्रम छ। त्यो कार्यक्रमपछि फेरि दिल्ली भएर फर्किने कार्यक्रम छ। यसको बारेमा विधिवत सबै कुराहरू चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले तपाईहरुलाई चाहिँ आफ्नो अफिसियल नोट मार्फत पनि जानकारी गराउनेछ। म यति आग्रह गर्न चाहन्छु। अब यो भ्रमणको सिलसिलामा नेपाल र भारतको बीचमा परम्परागत सम्बन्ध छ। दुईटै एकदमै प्राचीन सभ्यताका हिस्सेदारहरू हुन्। हाम्रो बीचमा राजनैतिक प्रणालीका रूपमा बहुलवाद, प्रजातन्त्र, बहुदलीय शासन व्यवस्था जस्ता आधारभूत कुराहरूलाई चाहिँ हामीले मान्दै आएका छौँ। हाम्रो बीचको सम्बन्ध जनस्तरमा छ। नेपाल र भारत का बीचमा तपाईहरुलाई थाहा छँदैछ, हामी खुला सीमामा चाहिँ आवत जावत पनि हामीहरूका बीचमा छ। सरकारहरूका बीचमा पनि सुमधुर सम्बन्ध छ। यो प्रधानमन्त्रीज्यूको यो भ्रमणपछि, यो उच्चस्तरीय भ्रमण, जुन भ्रमण चाहिँ नेपालमा आम निर्वाचनपछि प्रधानमन्त्रीको पहिलो भारत भ्रमण हो। यो भ्रमणपछि दुईटै देशको सम्बन्ध अरू घनीभूत हुनेछ, अरू सुदृढ हुनेछ, बलियो हुनेछ भन्ने म सरकारका तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु। यो भ्रमणको सिलसिलामा हामीले केही क्षेत्रहरूलाई, केही महत्त्वपूर्ण क्षेत्रहरूलाई समेट्न कोसिस गरिरहेका छौँ। त्यसमा भारतीय लगानी विद्युत आयोजनाहरूमा भारतीय लगानी चाहिँ आकर्षित गर्ने, ट्रान्समिसन लाइन जुन नेपालको छ ती ट्रान्समिसन लाइन निर्माण गरेर हामीले चाहिँ विद्युत व्यापारका लागि वातावरण बनाउने, भारतसँग विद्युत व्यापारको सँगसँगै हामीले बङ्गलादेशसँग पनि विद्युत व्यापारको आधारहरू चाहिँ तयार गर्ने काम यो भ्रमणमा गर्ने कोसिस हामीले चाहिँ गरिरहेका छौँ। नेपालमा विद्युत क्षेत्रमा लगानी अभिवृद्धि गर्नको लागि हामी कहाँ चाहिँ विद्युत पर्चेजिङ, विद्युत बिक्री हुने बजारको एस्योरेन्स चाहिँ महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण कुरालाई नै दृष्टिगत गरेर भारतसँग चाहिँ हामी लङ टर्म पावर डिल गर्न कोसिस गरिरहेका छौँ, ताकि नेपालमा विद्युत अरबौँ खरबौँ विद्युत लगानीमा रकम लगानी गरिसकेपछि त्यसको उत्पादनको बिक्रीमा चाहिँ लगानीकर्ताहरू चाहिँ आश्वस्त हुन सकुन्। त्यो कोसिस, त्यो प्रयत्नमा हामी छौँ। अर्को कुरो, नेपाल भूपरिवेष्टित देश हो। ट्रान्जिट ट्रिटी हाम्रो बीचमा, भारत र हाम्रो बीचमा छ। भारतसँग त हाम्रो व्यापार खुला सीमा भएको हुनाले पनि विभिन्न चाहिँ ठाउँबाट भइरहेका छ। चीनसँग हुने व्यापारको पनि ठुलो हिस्सा चाहिँ हामी हिन्द महासागरको मार्फत गरिरहेका छौँ। त्यसकारण चाहिँ भारतसँग ट्रान्जिट ट्रिटी हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छ।
ट्रान्जिट ट्रिटी भारतसँग गर्ने बारेमा पनि यो भ्रमणमा केही महत्त्वपूर्ण कदमहरू चालिनेछन्। त्यसलाई चाहिँ अन्तिम रूप दिने, हामी सम्झौतामा पुग्ने हाम्रो प्रयत्न रहनेछ। भारत र नेपालको बिचमा यो विशेष गरेर ब्यालेन्स अफ पेमेन्टमा चाहिँ हामी डेफिसिटमा छौँ। त्यसकारण विशेष गरेर कृषि उत्पादनका जति पनि हाम्रा प्रोडक्ट्स हुन्, ती उत्पादनहरूलाई नन रेसिप्रोकल बेसिसमा भारतीय बजारसम्म तिनको चाहिँ पहुँच स्थापित हुन सकोस्। जुटदेखि अन्य कुरामा चाहिँ केही ड्युटिजहरू जुन उतातिर लागेको आएको छ, एन्टी डम्पिङ ड्युटिजहरू, त्यसलाई चाहिँ रिमुभ गर्नु पर्छ भन्ने हाम्रो आग्रह चाहिँ त्यहाँ रहनेछ। अब ट्रेडको सन्दर्भमा पनि नेपाल र भारतको ट्रेड सन्धिलाई अलिकति अद्यावधिक गर्नुपर्ने, त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने बारेमा दुईटै देशका अधिकारीहरूका बिचमा छलफल संवाद भएको छ। त्यसलाई पनि यदि निर्क्यौलमा पुर्याउन सक्यौँ भनेपछि दुई देशका बिचमा हुने व्यापार हाम्रो नेपालका लागि चाहिँ नेपालको कुल व्यापारको 2/3 व्यापार हाम्रो भारतसँग हुन्छ। त्यसकारण हामीलाई सरलीकृत हुने किसिमले व्यापार भने तपाईँहरू सबलाई थाहा छ कि यो राजनीतिक सम्झौताभन्दा पनि यो वास्तवमा मुनाफा आधारित हुन्छ। यसमा दुईटै देशका बिजनेसम्यानहरू, कम्युनिटीहरू इन्भल्भ हुन्छन्। हाम्रो जुन डेलिगेसन छ त्यसमा पनि उद्योग वाणिज्य क्षेत्रका व्यक्तित्वहरूलाई हामी लैजाँदैछौँ ताकि उद्योग वाणिज्य क्षेत्रले पनि त्यो सम्भावनालाई चाहिँ यो भ्रमणको सिलसिलामा एक्सप्लोर गरोस्, यो हाम्रो चाहिँ अभिप्राय रहिआएको छ। कनेक्टिभिटीको क्षेत्रमा यो सिमरावाला नाका चाहिँ यो धेरै ज्यादा व्यस्त छ। त्यसकारण हामीलाई चाहिँ नाकाको आवश्यकता छ र त्यो नाकाको का लागि सम्भाव्य ठाउँहरू को बारेमा चाहिँ हामी भारत सरकारसँग छलफल वार्ता गरिरहेका छौँ र हाम्रो आवश्यकता के छ भन्ने कुरा पनि चाहिँ हामी भनिरहेका छौँ। विशेष गरेर महेन्द्रनगरको नाका, नेपालगञ्ज, भैरवा र विराटनगर विभिन्न नाकाको बारेमा कुरा गरिरहेका छौँ र त्यसबाट यो भ्रमणबाट सकारात्मक उपलब्धिसम्म पुग्न सकिने छ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसै गरेर सुदूरपश्चिमको सीमा नदीको रूपमा रहेको महाकालीभित्र नेपालको चाहिँ सुदूरपश्चिम र उसलाई चाहिँ यो उत्तराखण्डलाई जोड्नका लागि केही पुलहरू, केही पक्की पुलहरू पिथौरागढ, परशुराम धाम र पूर्णागिरी जोड्ने र झुलाघाटमा पुल बनाउने कुरा लामो समयदेखि दुईटै देशका बिचमा यो सहमति हुँदै आएको छ र अब यसलाई चाहिँ कार्यान्वयन गर्ने बारेमा दुईटै देशका बिचमा ठोस पहलकदमी हुनेछ भन्ने बाटोमा पनि जान चाहन्छौँ। जबकि दार्चुला र धारचुलामा भएको पुलको ठेक्का भइसकेको छ र यो निर्माणाधीनको चरणमा छ। यसलाई चाहिँ अलिकति यसलाई चाहिँ शीघ्र यो निर्माणको प्रक्रियालाई समयसम्मै टुङ्ग्याउने बारेमा पनि चाहिँ हाम्रो छलफल हुनेछ। केही आइसिपीहरू जो रेडी अवस्थामा छन् नेपालगञ्ज, ती ठाउँका आइसिपीहरूलाई उद्घाटन गर्ने र केही ड्राइपोर्ट र अन्य कुराहरूको लागि चाहिँ हामीले चाहिँ शिलान्यास गर्ने गरेर अगाडि बढाउने कुरा भएको छ। इन्डियन जुन लाइन अफ क्रेडिट छ त्यो चाहिँ ट्रान्समिसन लाइनको सन्दर्भमा 3-4वटा ट्रान्समिसन लाइन बनाउने सन्दर्भमा त्यसलाई चाहिँ विनियोजन गर्ने र त्यसपछि चाहिँ ट्रान्समिसन लाइन बनिसकेपछि विद्युत व्यापार पनि प्रभावकारी किसिमले हुने गरेर चाहिँ हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। यो बाहेक पनि कतिपय मुद्दाहरू छन्, थुप्रै मुद्दाहरू छन् नेपाल र भारतको बिचमा, जो कुनै 100 वर्ष, कोही 50 वर्ष, कोही 10 वर्षदेखि थातिरहेका मुद्दाहरू छन्। यी सबै मुद्दामा चाहिँ नेपाल सरकारले आफ्ना सीमादेखि लिएर अरू मुद्दाहरूमा पनि नेपाल सरकारले आफ्नो दृष्टिकोण राख्नेछ। नेपाल र भारतका बीचमा कतिपय विभिन्न तहका कमिटीहरू छन्, मन्त्री स्तर, सचिव स्तर, सहसचिव स्तर का कमिटीहरू छन्, कतिपय वर्किङ ग्रुपहरू छन्। उनीहरूले चाहिँ रेगुलर काम गरिराखेपछि मात्रै जुन तहमा हाम्रो निकट सम्बन्ध छ त्यसमा चाहिँ हामी तत्काल हुन सक्ने, अलि टाइम लाग्ने र लङ टर्ममा गर्नुपर्ने कामलाई छुट्याएर हामी अगाडि बढ्न सक्छौँ भनेर त्यतातिर पनि हाम्रो चाहिँ सहमतिमा पुग्ने कोसिस हुनेछ। यसको लागि हामीले आफ्नो तर्फबाट, सरकारको तर्फबाट पर्याप्त तयारी गरेका छौँ, छलफल गरेका छौँ र यो छलफल र तयारीका सन्दर्भमा मलाई लाग्छ साथीहरूले हाम्रो सरकारकोले, प्रधानमन्त्रीज्यूले हाम्रो सरकारको चाहिँ दरिलो प्रतिनिधित्व गर्नुहुनेछ भनेर साथीहरूलाई म चाहिँ आश्वस्त गर्न चाहन्छु। अब मेरो चाहिँ क्याबिनेट पनि छ। अब यो बाइलेटरल कुरा, यो क्वेसन उत्तरले अहिले चाहिँ यो जानुभन्दा अगाडि मैले चाहिँ धेरै कुरा बोलिराख्नु चाहिँ आवश्यक पनि मलाई लागेको छैन। फर्केपछि त मैले चाहिँ तपाईँहरूलाई क्यामेरा र कलमका साथ पनि, क्यामेरा र कलम बाहेक पनि हामी चाहिँ व्यापक र सघन छलफल गरौँला भनेर मैले भनिसकेको छु। तपाईँहरू छोटो सूचनाको बावजुद तपाईँहरू आउनुभएको छ। आएका साथीहरू मेरा कतिपय पुराना साथीहरू पार्लियामेन्टदेखि लिएर राजनैतिक जीवनमा पनि घनिष्ठ साथीहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ आइदिनु भयो, त्यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। चिया भयो कि भएन थाहा छैन, तपाईँहरूले चाहिँ जाँदाखेरि म यहाँनिर नभए पनि हाम्रो प्रवक्ताजी पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, चिया खाएर चाहिँ गइदिनु होला। यति मेरो तपाईँहरूलाई विनम्र अनुरोध छ र धन्यवाद छ। अब अहिले प्रश्नोत्तर छैन भनेर भनिसकेको छु। धन्यवाद।
यति बेला नेपालबाट भारतका लागि हुँदै गरेको भ्रमणका सन्दर्भमा प्रेस मिट गरिएको थियो। सरकारका तर्फबाट परराष्ट्र मन्त्रीले प्रेस मिट गर्दै गर्दा सवाल जवाफको कुनै पनि कार्यक्रम नरहेको र फर्केर आएपछि सम्पूर्ण रूपका जिज्ञासाहरू मेट्ने लगायतका विषयमा कुराकानी गर्नुभएको छ। तथापि परराष्ट्र मन्त्रीले गर्नुभएको प्रेस मिटमा खुल्ला सीमा, मिल्दो संस्कृति, त्यसैसँगै विगत लामो समयदेखि भएका सन्धि सम्झौताहरूका विषयमा पनि छलफल हुन सक्ने भनेर उहाँले जानकारी गराउनु भएको छ। नेपालले कनेक्टिभिटीको सन्दर्भमा, त्यसैगरी भारतसँगको व्यापारको सन्दर्भमा, ट्रेड सन्धिलाई बढाउने सन्दर्भमा छलफल गर्नेछ भनेर उहाँले जानकारी गराउनु भएको छ। कनेक्टिभिटी र नाकाको विस्तारका कारणले गर्दाखेरि जुन पनि समस्याहरू छन् ती समस्यालाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ भन्ने लगायतका सन्दर्भमा चाहिँ यो पटक नेपालले राम्रोसँग कुराकानी गर्न सक्ने एउटा आकलन गरेको स्थिति देख्न सकिन्छ। तथापि यी विषयमा सरकारले कतिको तटस्थ भएर आफ्ना विचार राख्छ, आफ्ना कुराहरू गर्छ, त्यो भने हेर्न बाँकी नै छ। हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि दुई देश बीचको सम्बन्ध जहिले पनि निकै नजिकको सम्बन्ध, नङ र मासुको सम्बन्ध जस्तो हुन्छ, नसा र रगतको जस्तो सम्बन्ध हुन्छ। तथापि यो सम्बन्ध कुन बेला घातक बन्न सक्छ, कुन बेला निकै नै सौहार्द बन्न सक्छ भन्ने कुरा आकलन गर्नु पर्दैन। त्यसलाई व्यवस्थित गरेर चाहिँ अगाडि बढाउनु पर्ने क्रियाकलापमा चाहिँ दुवै देश लाग्नुपर्ने स्थिति देख्न सकिन्छ। र आफूलाई चिन्नु, आफ्नालाई चिन्नु भन्ने नीति लिएर सरकारले अबको कार्यक्रमलाई अगाडि बढायो भने हाम्रो अहिलेको भ्रमण चाहिँ फलदायी हुन सक्छ भन्ने खालका विश्लेषणहरू पनि भइरहेका छन्। खास गरी हामीसँग सुरुदेखि रहेको समस्या जुन 1950 को सन्धि सम्झौताका कुराहरू छन्, ती कुराहरू सरकारले कति हदसम्म प्रायोरिटीमा राखेर कुरा गर्छ अथवा तीसँगै अरू सन्धि सम्झौताहरू छन्, कोही 2-5 वर्ष अगाडिदेखिका छन्, कोही निरन्तर लामो समयदेखिका छन्, कोही छोटो सन्धि सम्झौताहरू छन्, तिनलाई चाहिँ सरकारले कसरी व्याख्या गर्छ, कसरी बुझ्छ र कसरी इनिसिएसन लिन्छ भन्ने कुरामा चाहिँ यसपटक निकै चर्चा भएको स्थिति नेपाली राजनीति वृत्तमा छ। हामी प्राइम इस्युमा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ ब्रेकको।